मानव अधिकार, दण्डहीनता, जवाफदेहिता र संक्रमणकालीन न्याय कार्यक्रम भोइस अफ नेपाल।
आज शुक्रबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौं। आज हामी राजनीतिक हस्तक्षेप र विश्वसनीयताको संकटले नेपालको संक्रमणकालीन न्याय असफलतातिर जाने जोखिम रहेको भन्दै पीडित र मानवाधिकार कर्मी संगठनहरूले संयुक्त रूपमा राष्ट्रसंघमा ज्ञापन पत्र बुझाएका छन्। 47वटा पीडित संगठन र 26वटा नागरिक संस्थाहरूले एक संयुक्त प्रतिवेदन तयार गरी संयुक्त राष्ट्रसंघको मानवाधिकार परिषदमा प्रतिवेदन बुझाएका हुन्। उनीहरूले सर्वोच्च अदालतको आदेश बमोजिम अन्तर्राष्ट्रिय मापदण्डका आधारमा संक्रमणकालीन न्यायको प्रक्रिया अघि बढाउन माग गरेका छन्। संक्रमणकालीन न्याय सम्बन्धी ऐनको तेस्रो संशोधन भए पनि पदाधिकारीहरू नियुक्तिमा राजनीतिक भागबण्डा भएको र त्यसले दुई आयोगहरूको स्वतन्त्रता र विश्वसनीयतामा प्रश्न उठेको पीडित एवं अधिकारकर्मीहरूको भनाइ छ। आज हामी यसै विषयमा नै छलफल गर्न गइरहेका छौं। हजुर, छलफलको लागि आज हामीसँग कार्यक्रम अवधिभर नेपाल मानवाधिकार संगठनका अध्यक्ष अधिवक्ता मानवाधिकारवादी इन्द्र अर्यालज्यू रहनुहुनेछ। उहाँसँग हामी छलफल गर्न गइरहेका छौँ। म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु इन्द्र अर्यालज्यू।
धन्यवाद।
हजुर, म ठ्याक्कै कहाँबाट प्रश्न सुरुवात गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो संक्रमणकालीन न्याय सम्बन्धी ऐनको तेस्रो संशोधन भए पनि पदाधिकारीहरू नियुक्तिमा राजनीतिक भागबण्डा भएको र त्यसले दुई आयोगहरूको स्वतन्त्रता र विश्वसनीयतामा प्रश्न उठाएका छन् पीडितहरू र अधिकार कर्मीहरूले। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ यहाँबाट?
पहिला कुरा त यो आयोगहरू गठनका लागि जुन सर्च कमिटी गठन गरियो त्यसैको विश्वसनीयतामाथि प्रश्न चिन्ह खडा भएको थियो। त्यो कमिटी चार पटकसम्म एउटै व्यक्तिका नेतृत्वमा कमिटी गठन गरियो र तेस्रो पटकसम्म उहाँले नेतृत्व गरेर चाहिँ छनौट गरेर ल्याएका व्यक्तिहरूबाट न्याय निरूपण हुन सक्ने प्रक्रिया अगाडि बढेन। कतिपटक उहाँहरू आफैले पनि छनौट पनि गर्न सक्नु भएन दुई दुई पटकसम्म। त्यस कारणले पनि उहाँको चाहिँ विषयमा प्रश्न चिन्ह खडा भएको थियो, किनभने अब यस म्यानभन्दा बाहेक अरूलाई चाहिँ नेतृत्वहरूले नराख्ने रहेछन्, तपाईँ यस म्यान हो, यस म्यानले छनौट गरेका व्यक्तिहरू चाहिँ उद्देश्य बमोजिमको काम गर्नका लागि सक्षम हुँदैनन् भन्ने सिम्पल भाषामा होइन, राजनीतिक नेतृत्वको चाहनाभन्दा बाहिर गएर भनेको जुन उद्देश्यले सत्यनिरूपण तथा बेपत्ता छानबिन आयोग चाहिँ गठन भयो होइन, 10 वर्ष द्वन्द्वका दोषीहरूलाई त्यो दोषी कतातिरको भन्ने भन्दा पनि दोषी त्यसलाई चाहिँ त्यसको सत्य तथ्य पत्ता लगाउने, त्यसलाई चाहिँ कारवाहीका लागि सिफारिस गर्ने होइन, ती तमाम कुराहरू छन्। त्यसका लागि चाहिँ त्यो सिफारिस कारवाहीका लागि सिफारिस हुने र सत्य तथ्य पत्ता लगाएर सत्य तथ्य उजागर गर्ने कुरामा जुन एउटा अठोट क्षमता होइन र एक खालको चाहिँ कठोरता है र तपाईँको चाहिँ अभाव दबाव र प्रभावमा नपर्ने व्यक्ति, त्यो खालको व्यक्ति हुनुपर्छ भन्ने जुन मान्यता छ, त्यो मान्यता अनुसारका व्यक्तिहरू चाहिँ आइदिए भनेदेखि राजनीतिक नेतृत्वहरूलाई चाहिँ असहज हुन्छ। चाहे तत्कालीन अवस्थाको चाहिँ विद्रोही होस्, चाहे तत्कालीन अवस्थाको सत्तापक्ष होस्, चाहे सुरक्षाकर्मीहरू होइन, उहाँहरूकोलाई अप्ठ्यारो पर्ने काम हुने गरी गर्ने गरी त्यो क्षमताका मान्छेहरू चाहिँ उहाँहरूले ल्याउनु भएन। त्यस कारणले पीडितहरूले पनि यसलाई विश्वास गरेन, नम्बर एक। नम्बर दुई, जसले नेतृत्व गरिरहनु भएको छ अहिले दुईटा आयोगमा, त्यो नेतृत्व गरेका व्यक्तिहरूले अघि मैले भन्दै गरेको उद्देश्य प्राप्तिका लागि गर्नुपर्ने कार्यविधिहरू अपनाउन सक्ने क्षमता उनीहरू राख्दैनन् भन्ने कुरामा दुई मत छैन। दुईजना कर्मचारीहरूले यो होइन आयोगको नेतृत्वमा जसले द्वन्द्व बुझेका छैनन्, द्वन्द्वका पीडालाई उनीहरूले आत्मसात गरेका छैनन्। जतिखेर द्वन्द्व थियो उनीहरू पदमा बसेर आफ्नो चाहिँ मासिक तलब भत्ता के के लिने हो सुविधा, बरु द्वन्द्वले फाइदा भएको थियो होला यिनलाई होइन, द्वन्द्वका नाममा बिल भाउचर उठाउने काम पनि भएको थियो होला।
त्यो चाहिँ बरु द्वन्द्वको लाभ चाहिँ लिया हुन पनि सक्छ, तर द्वन्द्वको असर बुझेको, पीडितको मर्का बुझेको, 10 वर्ष द्वन्द्वमा चाहिँ लाई सेटल गर्नका लागि कुनै पहल गरेको भनेको शान्ति वार्ताका कुराहरूदेखि लिएर कतिपय तपाईँको चाहिँ ठुलो शान्ति वार्ताको अन्तिम टुङ्गो लाउने कुरामा नरहे पनि होइन, सामान्य कुराहरू, विद्यालयका कुराहरू या कसैको जीवन रक्षाका कुराहरू, कसैको घरमा ताला लगाइदियो भने ताला खोलिदिने कुराहरू है, कोही तपाईँको चाहिँ सुरक्षाकर्मीहरू जागिरमा भएका कारणले उनीहरूको परिवार विस्थापित हुँदैछ भने त्यसलाई रोकिदिने कुराहरू, कसैको सम्पत्ति हरण हुँदैछ भने त्यसको बारेमा कुरा गरिदिने कुराहरू, एसएलसीका इक्जामहरू रोकेका थिए ती कुराहरू, सडक यातायात बन्द गरेका थिए ती कुराहरू, यति विषयहरूमा कतै न कतै तपाईँको संलग्न भएको त्यो अनुभव भएको व्यक्तिले चाहिँ त्यो 10 वर्ष द्वन्द्वलाई आत्मसात गर्न सक्छ। त्योभन्दा फरक ढङ्गबाट आएका व्यक्तिहरूले त्यसलाई आत्मसात गर्न सक्दैनन् भन्ने पनि चाहिँ पीडितको पनि मान्यता हो, मानवाधिकार कर्मीको मान्यता हो। र आयोग गठन हुँदाखेरि सैद्धान्तिक पक्षमा हेर्दाखेरि चाहिँ पेरिस प्रिन्सिपल भन्छौँ भनेको निष्पक्षताको ग्यारेन्टी हुनुपर्छ भन्छ क्या, होइन?
तपाईँले भनिरहँदाखेरि यो विश्वसनीयता र स्वतन्त्रतामाथि चाहिँ प्रश्न उठेको कारण चाहिँ यो कारणले हो, किनकि त्यस्ता व्यक्तिहरू चाहिँ त्यहाँ पुगेनन्।
यस,
यसको चाहिँ द्वन्द्वले चाहिँ अब कस्तो असर गरिरहेको छ र यसरी चाहिँ निरूपण चाहिँ कसरी गर्नुपर्छ भन्ने विषयको ज्ञानता चाहिँ नहुन सक्छ भनेर भन्ने कुरा गरिरहँदाखेरि नि अब फेरि त्यहाँ त जसले हाल्यो छैन नै भन्ने तपाईँको भनाइ हो होइन।
छैन नै भन्ने हो।
जस्तो त्यहाँ चाहिँ अब सेलेक्सन कमिटीले त त्यहाँ जतिले निवेदन दिनुभयो त्यतिमाबाट छनौट गर्ने हो नि त होइन। अब तर यो प्रक्रियामै पनि त्रुटि छ भन्नुको मतलब चाहिँ जुन प्रक्रियाले गयो त्यसमा चाहिँ त्रुटि छ भनेर पीडितहरूले भनिरहेको कुरा भयो होइन। त्यसमा चाहिँ पीडितहरूलाई चाहिँ समावेश गरिएन भन्ने भयो।
एमोङ मध्येबाट छान्न पर्ने थियो होइन। सेलेक्सन गर्दाखेरि चाहिँ कम्तीमा पनि पब्लिक हियरिङ गराइदिनुपर्छ होइन, सुनवाई एउटा त गर्नु पऱ्यो नि त, कमिटमेन्ट पनि चाहियो, काम गर्ने क्षमता पनि चाहियो, एक्सन प्लान पनि चाहियो होइन। त्यो पनि तपाईँको के हो भने एकदम लिखित गरेर अर्काले बनाइदिया लेखेर ल्याएर भएन क्या। उसको क्षमता भनेको अगाडि प्रस्तुति गर्दाखेरि कतिपय कुराहरूमा फेस एक्सप्रेसनदेखि सबै कुराहरूले त्यसले बताउने कुराहरू पनि रहन्छ, पब्लिक गर्नुपर्ने थियो, त्यो उहाँहरूले गर्दै गर्नु भएन, पब्लिक कहाँ गर्ने, त्यो सुनवाई नै गर्नु भएन।
त्यो चाहिँ पब्लिक गर्नुपर्ने थियो भन्ने।
अघिल्लो पटक जतिखेर दुई चारजना मान्छेलाई बोलाउनु भएको थियो त्यो कमिटी नै भङ्ग भयो र उहाँहरूले राजीनामा दिनुभयो र फेरि आएर चाहिँ अर्को कमिटी बन्यो होइन। त्यतिखेर चाहिँ एउटा व्यक्तिका नाममा उहाँहरू रुमाल लिएर तपाईँको राजीनामा दिनुभयो। त्यस पछाडि चाहिँ अर्को कमिटी आउँदाखेरि उहाँहरूले ती प्रक्रिया कुनै पनि पुरा नै गर्नु भएन। त्यस कारणले चाहिँ पारदर्शिता छैन गठनमा, नम्बर एक। जब पारदर्शिता हुँदैन भनेदेखि पारदर्शिता नहुनुको कारण भनेको चाहिँ हिडन इन्ट्रेस्ट छ भन्ने कुराको क्लियरिटी हो क्या त्यो चाहिँ।
अब त यहाँ कस्तो हुने भयो भन्दा एकातिर चाहिँ आयोगले यस्तै गरी नै जाने होइन, अर्कोतिर चाहिँ विरोध भइरहने जस्तो चाहिँ हुने भयो के।
अब न्याय दिने उद्देश्य चाहिँ राज्यको रहेन। यसले कुन रूप लिन्छ भोलि उहाँहरूले गरेको, उहाँहरूले सिफारिस गरेको या यी आयोगहरूले गरेको सिफारिसलाई अन्तर्राष्ट्रिय रूपमा मान्यता हुन्छ कि हुँदैन होइन। किनभने राजनैतिक रूपले, अन्तर्राष्ट्रिय रूपले ती सबै कुराहरूलाई मान्यता हुनुपर्छ के। राजनीतिक रूपले भनेको दुईवटा दललाई बसेर चाहिँ उहाँहरूले या तिनवटा दलले बसेर गर्ने कार्यलाई राजनीतिक रूप भनिँदैन। राजनीति भनेको न्याय पनि हो होइन, त्यो विवेकपूर्ण सम्मत पनि हुनु पर्यो र दोषीले कारवाही पनि भोग्नु पर्यो। न्याय भनेको त्यहाँनिर कुरा हो। त्यस कारणले गर्दाखेरि त्यसको अन्तर्वस्तुमा पसेर यो यो भनेर अहिले भन्नुभन्दाखेरि पनि त्योभन्दा अगाडि नै होइन, त्यो अन्तर्वस्तुमा पस्न पर्ने, पस्न पाउने, पस्न मिल्ने ठाउँभन्दा अगाडिकै अवस्थामा पनि पहिला कुरा चाहिँ आयोग गठन गर्दाखेरि पारदर्शी रूपले गरिएन र आफूलाई जो जो मान्छे ठिक लाग्छ होइन, जो उहाँहरू दुईजना हुन्थ्यो उहाँ त कुनै सम्भावित व्यक्ति पनि होइन, उहाँहरूलाई बनाउनका लागि त्यहाँ निवेदन आवेदन हाल्न लागि होइन। भनेको उहाँहरू आफू प्रतिस्पर्धा गरेर आफूले पाउनलाई भन्दा पनि उहाँहरू बनाउनका लागि पहिले रेडिमेड मान्छेहरू हो। त्यो रेडिमेड मान्छे ल्याउनका लागि आयोग गठनको प्रावधान ऐनमा राख्न पनि पर्दैन र पूर्व प्रधान न्यायाधीश जसलाई संविधानले तपाईँको राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष हुने भन्दा अरू हैसियत दिँदा पनि दिँदैन होइन। त्यो व्यक्तिलाई राखेर भनेको संविधान मिचेर चाहिँ त्यो व्यक्तिलाई राखेर यो चटक गर्नै परेन, किनभने सरकारले त्यो सिधै घोषणा गरिदिए भयो, आयोगको चाहिँ ऐनमै लेखिदिए भयो के, नेपाल सरकारले चाहिँ मन्त्री परिषदले घोषणा गरिदिने भन्ने सक्यो कुरा होइन। यो नाटक किन गर्ने? यो नाटक भनेको के का लागि हो भने पीडितलाई न्याय नदिनका लागि घुमाउरो पाराले रिँगाइँदै गरेको अवस्था हो।
तर तपाईँले त्यसो भनिरहँदाखेरि चाहिँ त्यसले चाहिँ निचोड निस्किँदैन भनेर भन्ने कुरा नै हो होइन। अब यो पहिला पनि त्यस्तै गरी गठन भयो, वर्षौँ बित्दै गयो, तर पीडितहरूले न्यायको अनुभूति गर्न सकेनन्। अब फेरिका दिनमा पनि त्यो नहोस् होइन, त्यस्तो प्रक्रियाले जानुपर्छ कि त्यो छानबिन गर्न सक्ने र त्यसलाई जवाफदेही बनाउन सक्ने व्यक्तित्वहरू जसले चाहिँ द्वन्द्वलाई बुझेको छ, जसले चाहिँ सत्य न्यायको कुरा गर्न त्यसलाई उजागर गर्न सक्छ, त्यस्ता व्यक्तिहरू त्यहाँ पुग्नुपर्ने कि भन्ने प्रश्न न हो। त्यो नहुन सक्ला कि भन्ने एउटा आशंकाले गर्दाखेरि हो। भनेपछि अब त्यो चाहिँ खर्च किन गर्ने, त्यो समय किन लस गर्ने भनेर भन्ने चाहिँ भनाइ हो। त्यसो भए
एकदम एकदम। न्याय भनेको के हो भने उहाँहरूले तँलाई न्याय दिएँ, यो पोको न्याय हो भनेर फालिदिएर हुन्न कि, न्याय चाहिँ पाउनेले मैले न्याय पाएँ भनेर भन्न सक्नुपर्ने अवस्था हुन्छ। र तमाम मान्छेले भोगेको जुन पीडा छ नि, आज फर्गेट एस्टरडे भनेर हुँदैन कि। जसले सुख पाएर बसेको थियो त्यतिखेर, जो संरक्षणमा बसेको थियो, तपाईँको चाहिँ भन्दैला नि म पनि जागिर खाइरहेको थिएँ, जागिर खाँदा उतापट्टिबाट चाहिँ विद्रोहीको सेना हिँडेको मैले झ्यालैबाट देखेको, मलाई कस्तो डर लाग्थ्यो, म पनि द्वन्द्व पीडित भनिदिए पनि भयो, जे भनिदिए पनि भयो के, भन्नका लागि जे भने नि भयो।
होइन, तपाईँले भनेको जस्तो द्वन्द्व पीडित को हो, हिजो चाहिँ त्यसको पहिचान पनि हुनु पर्यो एउटा, होइन?
एकदम एकदम एकदम।
अनि सत्य किन मारियो, किन बेपत्ता बनाइयो, किन यौन हिंसा गरियो, किन बलात्कार गरियो, त्यसको जवाफदेही पनि हुन पर्यो, होइन?
त्यसमा दुई थरी छ नि। एकदम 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 एकदम।
उनीहरूले खोजेको न्याय के हो त, त्यहाँसम्म पुग्नका लागि त्यसको गहिराईलाई बुझेको व्यक्तित्वहरू चाहिँ हुनु पर्यो भन्ने भनाइ हो।
ह्युमन राइट्सको सब्जेक्ट चाहिँ के हो भनेदेखि भोलि तपाईँको चाहिँ पीडितहरूलाई प्रभावमा पारेर होइन, मान्छेको अभाव पनि छ होइन, दबावमा पर्ला, प्रभावमा पर्ला, प्रभावमा पारेर होइन न्याय भनेको यही हो भनेर तपाईँको चाहिँ यी हामीले जहिले उठाउँदै गरेका कुराहरू, सत्य उजागरका विषयहरू, जवाफदेहिताका विषयहरू र वास्तविक दोषीलाई कारवाहीका विषयहरू होइन, ती विषयहरूलाई छामछुम पार्न सकियो भने पनि एउटा मानवाधिकारवादीको धर्म के हो, ह्युमन राइट्स एक्टिभिस्टको चाहिँ धर्म के हो, सुशासन पक्षधरको धर्म के हो भनेदेखि त्यो उहाँहरूले भन्दा पनि मानवाधिकारका दृष्टिकोणबाट त्यो न्यायोचित भएन भने तपाईँको मानवाधिकारवादीहरूले चाहिँ त्यसलाई स्वीकार्नुपर्छ भन्ने छैन। किनभने पीडितले स्वीकारे त्यस कारणले तिमी चुप लाग भन्न पाइँदैन। किनभने तपाईँको चाहिँ त्यो उसको ड्युटी के हो भनेदेखि त्यहाँ हुँदै गरेको कामहरूको मोनिटरिङ गर्ने हो नि त, वाचडग त हो नि त होइन। उसले त तपाईँको चाहिँ एकदम त्यहाँ झोक्राएर बसेर हेरेर बस्नुपर्ने हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ पीडितलाई मात्र दोष दिनु पनि बेकार छ क्या। अहिले केही पीडितहरूले मानेनन्, बाँकी पीडित छन्, यो खालको पीडितलाई फुटाउने, यो भन्ने ऊ भन्ने भन्ने कुरो तपाईँको अर्को थर्ड राजनीति हो र तपाईँको चाहिँ अब थर्ड क्लास राजनीति हो, थर्ड पनि होइन, थर्ड क्लास राजनीति हो पीडितमाथिको।
पीडितले मान्न पनि सक्छन्, नमान्न पनि सक्छन्, तर प्रोसेसको कुरा गर्दाखेरि र जवाफदेहिताको कुरा गर्दा जुन हामीले सङ्क्रमणकालीन न्यायको चाहिँ मेरुदण्ड हो त्यसलाई चाहिँ हेर्ने हो भनेदेखि चाहिँ विश्वसनीयतामा चाहिँ प्रश्न उठिरहेको हो, त्यो चाहिँ बुझ्न पर्यो सबैभन्दा चाहिँ।
सक्छन् एकदम एकदम एकदम। प्रश्न मैले सधैँ दुईवटा कुरा भन्ने गरेको छु कि अब तपाईँको द्वन्द्व भयो र द्वन्द्वका दुई पक्षहरू भएर आम्ने सामने हुने, लड्ने, हतियार लिएर लड्ने, ती पक्षहरूको हकमा एक खालको चाहिँ तपाईँको व्याख्या होला होइन। द्वन्द्वसँग सरोकारै
तर फेरि हामीले के पनि बिर्सिनु हुँदैन भन्दाखेरि त्यो कुरा गरिरहँदा द्वन्द्वका पनि त नियम होला नि त, होइन? त्यो नियमको पालना भएको छ कि छैन भन्ने पनि महत्त्वपूर्ण हो नि त, होइन?
होइन, म त्यो भन्दैछु एक खालको व्याख्या होला भने त्यो त उहाँहरूले तपाईँको चाहिँ साझा धारा
त्यो गहिरामा त हामी कसरी पुग्छौँ, त्यो त अब टाढाको कुरा भयो।
टाइमै छैन अहिले होइन। साझा धारा 3 मा चाहिँ तपाईँको सहमत गरेको छ त्यतिखेरको विद्रोहीले, त्यस कारणले उहाँहरूले चाहिँ मानवीय कानुनको उल्लङ्घन गर्न पाउने त अधिकारै छैन होइन। बर्दियाको जङ्गलमा गरेको ओएससीआरसँग गरेको सम्झौताको विषयमा उहाँहरू अहिलेसम्म बोल्नुहुन्न होइन, त्यसमा क्लियर छ, दस्तावेज छ, सक्यो कुरा। अहिले तपाईँको चुप लाएर त्यो सुख पाइँदैन, नम्बर 1। नम्बर 2 तपाईँको त्यो कुरालाई अब छोडौँ अहिले होइन, यतै त आएको छैन, उता कता जान्छ। अब तपाईँको अर्को के हो भने द्वन्द्वसँग सरोकार नराख्ने पक्षहरूलाई विद्रोही या तपाईँको सत्ता पक्षले चाहिँ विभिन्न बहानामा के सुराईका बहानामा होइन, विभिन्न बहानामा, आरोप लगाएको बहानामा, विभिन्न बहानामा आफ्ना व्यक्तिगत अभिष्ट पुरा गर्नका लागि, घटाइएका घटनाहरू, कसैसँग कसैको चाहिँ भयङ्कर यौन चाहना छ, अब उसले तपाईँको चाहिँ उसलाई पत्याउँदिन या उसँग सम्बन्ध हुन सक्ने छैन भने के गर्ने, द्वन्द्वको बहाना बनाउने, माओवादी बन्ने, आर्मी पुलिस बन्ने होइन, या उनीहरू हो नै, फ्याक्ट पनि हुनसक्छ नहुन पनि सक्छ है। भनेको उनीहरू चाहिँ त्योसँग संलग्न पार्टी थिए भने पनि आफ्ना नेतृत्वलाई ढाँटेका हुन्। त्यसकारण यी दुई तर्काका नेतृत्वले आफ्ना बेइमान कार्यकर्ताहरू, बेइमान सेनाहरूलाई तपाईँ कारवाही गर्ला यसरी खुट्टा कमाउनु हुँदैन थियो होइन त। कि यिनीहरूले भन्नु पर्यो इसाराकामा हामीले गर्न पठाएका हौँ भनेर भन्न सक्नु पर्यो।
होइन भनेदेखि नेतृत्वलाई ढाँटेर जाने र तपाईँको युद्धका नियमभन्दा बाहिर गएर युद्धसँग बेसरकार व्यक्तिहरू उप गरेका जम्मै खालका ज्यादतीहरू छन्, ती ज्यादतीहरू हत्या, हिंसा, बलात्कार, यी सारा कुरा, लुटपाट होइन, लुटपाट नि ख्यालख्याल होइन नि, विस्थापन ख्यालख्याल होइन नि, आफ्नो थात थलो तपाईँको सदियौँ वर्षदेखि बसेको होइन, सम्पत्ति अब चाहिँ खोसिएको कुरो ख्यालख्याल, सम्पत्ति आउँछ त्यसै ख्यालख्याल होइन नि।
यातना पीडितहरू छन् होइन।
ती सारा कुराहरू जुन द्वन्द्वका आडमा गरिए ती व्यक्तिहरूलाई चाहिँ नियमित कानुन बमोजिम कारवाही हुनुपर्छ भन्ने हाम्रो चाहिँ अडान छ। हेर्नुहोस्, हामीले चाहिँ नियमित रूपमा त्यो कुरा भनेका छौँ, त्यहाँबाट हामी ब्याक भएका छैनौँ।
हजुर।
त्यो चाहिँ सत्य तथ्य आयोगले उजागर गर्ने हैसियत राख्नु पर्यो र आयोगको सिफारिस के हुनु पर्यो भनेदेखि ती खालका व्यक्तिहरू जो द्वन्द्वमा सरोकार राख्दैनन् तिनमाथि गरेको अपराध चाहिँ यी व्यक्तिमाथि चाहिँ त्यो खालका अपराध हुन् भनेर तपाईँको चाहिँ आयोगले सिफारिस गर्ने हैसियत राख्नु पर्यो। यो आयोगमा त्यो हैसियत छैन, नम्बर 1। नम्बर 2, मैले अघि सुरुमा पनि भने युद्धका नियमहरू होलान्, युद्धमा मानवीय कानुन आकर्षण होला, ती आकर्षित हुने कानुनहरूको पालना भयो कि भएन, म द्वन्द्व गरिरहेको छु, म युद्ध गरिरहेको छु। आज पनि माओवादीले तपाईँको के भन्छ भने हाम्रो युद्ध हो भन्छ, हामीले तपाईँको चाहिँ माओवादी आर्म कन्फ्लिक्ट भनेर भन्छौँ नि होइन, सशस्त्र विद्रोह भन्छौँ, तर उहाँहरू युद्ध हो भने युद्धको नियम हुन्छ होइन। र त्यो नियमको पालना नगरेको विषयमा मानवीय कानुन आकर्षित हुने, मानवाधिकार कानुन आकर्षित हुने विषयमा उहाँहरूले तपाईँको डिनाइ गर्न हुँदैन थियो। तर आफ्ना मान्छे बचाउने नाममा, दुवै पक्षका अपराधीहरूलाई बचाउने नाममा यति धेरै पीडितमाथि खेल भयो कि पीडितलाई तपाईँको थाङ्ना सुताएर, पीडितलाई डिभाइड गराएर, नक्कली पीडित उपस्थित गराएर, मानवाधिकार कर्मी जो तपाईँको सशस्त्र द्वन्द्वमा हिजो सरकारका मान्छे रुँदै आउँथे, हिजो विद्रोही रुँदै आउँथे, आफ्ना जीवन रक्षादेखि तमाम कुराहरूका लागि जो मानवाधिकारवादीले गरिदिन सक्थ्यो मिडिएसन, त्यो गर्नका लागि आउने रुँदै आउने मान्छेहरूका अगाडि जसका अगाडि छाँद हाले तिनलाई नै सराप्दै बस्छन् अहिले। हेर्नुहोस् होइन, यति तल्लो मेन्टालिटी भएका, राजनीतिक सोच भएका र राजनीतिक कमिटेड नभएका व्यक्तिहरूले तपाईँको चाहिँ न्याय दिन सक्दैनन् भन्ने खालको निचोड पनि हो हाम्रो चाहिँ।
हजुर, हामी छलफललाई निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। आज हामी नेपाल मानवाधिकार संगठनका अध्यक्ष अधिवक्ता मानवाधिकारवादी इन्द्र अर्यालज्यूसँग छलफल गरिरहेका छौँ। अहिले पनि छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनिरहनु भएको छ। कार्यक्रमको नाम हो भोइस अफ नेपाल। शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा हामीहरू छलफल गर्दै आइरहेका छौँ। आज हामी नेपाल मानवाधिकार संगठनका अध्यक्ष मानवाधिकारवादी अधिवक्ता इन्द्र अर्यालज्यूसँग छलफल गरिरहेका हौँ। पुनः म स्वागत गर्न चाहन्छु इन्द्र अर्यालज्यू। हजुर, इन्द्र अर्यालज्यू, जस्तो अब यो राजनीतिक हस्तक्षेप र विश्वसनीयताको सङ्कटले चाहिँ नेपालको सङ्क्रमणकालीन न्याय असफलतातिर जाने जोखिम रहेको भन्दै चाहिँ पीडित र मानवाधिकार कर्मी सङ्गठनहरूले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका छन् यो मानवाधिकार परिषदमा, होइन? अब यसले चाहिँ यो ज्ञापन पत्र बुझाएपछि के हुन्छ त भन्ने कौतूहलता पनि छ के?
यस्तो छ, अब यो विषयको ठ्याक्कै तोकिएको कार्यविधि हुँदैन। कहिलेकाहीँ त्यो कार्यविधि छैन भनेर हाम्रो यहाँ चाहिँ तपाईँको आफूलाई अलिक बढी जान्ने होइन, यो विषयमा अलिक ज्ञान राख्ने मान्छे, त्यसलाई अन्यथा नबनाउँ, उहाँहरूले चाहिँ कहाँ हुन्छ त्यसरी, त्यो प्रोसिड्योरै छैन भनेर पनि भन्नुहुन्छ।
हो।
जस्तो यहाँभन्दा नेपालमा जे भने पनि इन्टरनेसनल कोर्ट भन्ने चलन छ नि होइन, आइसिजेको हामी पक्ष राष्ट्र नभएका कारणले इन्टरनेसनल कोर्टमा हामी जान सक्दैनौँ, जाँदाखेरि पनि स्टेट जाने हो, व्यक्ति जाने होइन। तर अन्तर्राष्ट्रिय कानुनले या अन्तर्राष्ट्रिय मापदण्डले संयुक्त राष्ट्रसङ्घको प्रक्रियाहरूमा चाहिँ ठ्याक्कै तोकिएको कार्यविधि हुँदैन। हेर्नुहोस्, त्यो आवश्यक पर्यो भने कार्यविधि बन्छ, आवश्यक पर्यो भने अदालत खडा हुन्छ होइन, आवश्यक पर्यो भने अनुसन्धानको प्रक्रिया अगाडि बढ्छ, त्यतिखेरै कार्यविधि बन्छ, त्यतिखेरै कानुन बन्छ होइन। या चाहिँ तपाईँको अब यो विषयहरूलाई सुरक्षा परिषदमा सुरक्षा उसको बैठकमा चाहिँ छलफलका लागि राखिदियो भने होइन, राजनैतिक तथा नागरिक अधिकार सम्बन्धी प्रोटोकल छ नि होइन, आर्टिकल 9 को, त्यो अन्तर्गतको समितिले तपाईँको चाहिँ सुरक्षा कमिटीमा लगेर राखिदियो भनेदेखि उसले एउटा गाइडलाइन दिन सक्छ होइन। त्यो कार्यविधि तयार हुँदैन या त्यो कार्यविधि बमोजिम अगाडि बढ्दैन भन्ने होइन। भोलि यसले तपाईँको चाहिँ अहिले नहोला, तर कुनै दिन यसले यति ठुलो दुर्घटना निम्ताउन सक्छ यी उजुरीहरूले। जस्तो अहिले अलिकति चाहिँ अन्तर्राष्ट्रिय निकायहरूले आफूलाई अलिकति आँखा चिम्ले जस्तो देख्छु म, थोरै यसो हेर्दै गरौँ न, हेर्दै गरौँ के गर्दा रहेछन्, त्यसपछि बोलौँला होइन। हामी चाहिँ पनि भेट हुँदाखेरि या कुरा गर्दाखेरि चाहिँ अब हेरौँ, हामी त हेर्दैछौँ, प्रक्रिया हो, प्रक्रिया अगाडि बढेको बेलामा अर्काको देशमा प्रक्रिया अगाडि बढेको बेलामा चाहिँ हामीले हस्तक्षेप गरिहाल्ने होइन तिमीहरूको भएन, तिमीहरूको जस्तो कुरा पनि होइन, तर हामी चाहिँ हेर्दैछौँ भनेको चाहिँ केही न केही गर्दै जाऊ र केही बिगार्दै जाऊ, कि केही बिगार्दै जाऊ,
गरिहाल्नु पनि भएन। भने जहाँनिर बिगार्छौँ त्यहाँनिर हामी समाउँछौँ भनेर बस्ने हो।
हामी समाउँछौँ भनेर त्यो बाटो कुरेर बसेको जस्तो देख्छु म। एउटा चाहिँ जति पनि केसहरू पहिला पनि 10वटा 11वटा केसहरू 10वटा केस गएको थिए, त्यस पछाडि गएर एउटा हामीले फेरि गङ्गामायाको उसलाई हामीले पनि गऱ्यौँ होइन। त्यस पछाडि ती केसहरू पनि छन्, ती पनि पेन्डिङमै छन्, केही अगाडि बढेको छैन होइन। त्यो विषयमा पनि भोलि तपाईँको चाहिँ यहाँ सेटल गऱ्यौँ हामीले, सिफारिस गऱ्यौँ भन्दै गर्दा ती कुराहरू उठाइन्छन् होइन। यसको त सत्य तथ्य यस्तो रहेछ होइन, यसको चाहिँ हामीले गर्दाखेरि त यस्तो देखियो, तर तिमीले त त्यहाँ गरेनौ भनेर त्यही 12-15वटा केसबाट 10-12वटा केसबाटै यी कुराहरू उठाइदिन्छ त्यहाँ। हेर्नुहोस् भोलि एउटाबाट उठ्छ, किन यत्रो धेरै केस चाहियो है। अब त्यो खतरा चाहिँ नेपाल सरकारले नपरेसम्म थाहा छैन, यसलाई थाहा पाउँदैन। नेपालको नेताहरूले त्यो खतरा आइलाग्छ कि भन्ने छैन। अहिले चाहिँ भेट्दाखेरि अन्तर्राष्ट्रिय निकायहरू, दात्री निकायहरू सबैले चाहिँ हात मिलाइदिएकै छन् होइन। हात मिलाइदिएपछि के हो, यस्तै हो भन्ने हुन्छ। मतलब डिप्लोमेसी के हो भन्ने कुरो चाहिँ उनीहरूले डिप्लोमेटिक ल्याङ्ग्वेजले के भनिराखेका छन् भन्ने कुरा हाम्राले चाहिँ त्यसमा टाउको दुखाउँदैनन्, या त्योसम्मको क्षमता हामीसँग नभएको हो या क्षमता भएर पनि त्यसलाई प्रयोग नगरे हो। त्यसले गर्दाखेरि चाहिँ दुईवटा खतरा मैले के देखेँ भने योभन्दा अगाडि यो विषयमा दर्ज भएका केसहरूका विषयमा अहिलेसम्म नबोलेका कारणले त्यो कुनै पनि दिन उठ्न सक्ने एउटा कुरा। एउटा पीडितहरूले अहिले संयुक्त रूपमा दिएका निवेदन होइन, अनि रेगुलर आइरहेका चाहिँ विज्ञप्तिहरू, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ भोलि यो प्रोसेससँग हामी सहकार्य गर्न सक्दैनौँ भनेर अन्तिममा भनिदिन सक्छन्। उनीहरूको सहकार्य कहाँनिर आवश्यक छ भने परिपूरणका लागि नै आवश्यक छ होइन, मान्यताका लागि नै आवश्यक छ। र हाम्रा अन्य विकास निर्माणका कुराहरूमा हामी जति पनि तपाईँको चाहिँ आर्थिक सहायताहरू लिन्छौँ त्यो कुरा भनेको चाहिँ हामीले हस्ताक्षर गरेका, रेटिफाई गरेका सन्धि महासन्धिहरूमा हामी कमिटमेन्ट छौँ र त्यो बमोजिमको काम हामी गर्छौँ र गरेका छौँ भन्ने आधारमा उनीहरूले हामीलाई ट्रस्ट गरेका हुन् होइन। त्यो नगर्ने बित्तिकै त हाम्रो त हालत त पत्ला हुन्छ हेर्नुहोस् होइन। यहाँ बसेर चिया पसलामा बसेर औँल ठड्याएर चाहिँ गफ गरे जस्तो त हुँदैन अहिले त है। त्यस कारणले गर्दाखेरि चाहिँ यसले अर्को खतरा निम्ताइराखेको छ र त्यस कारणले यसलाई सेटल गर्नका लागि या पीडितको भावना र मर्म बमोजिम चाहिँ काम गर्नको लागि अगाडि बढ्नु पर्यो होइन।
अब जस्तो त कसरी सेटल गर्ने मन?
अरू सेटल त हुँदै हुन्न, यो आयोग डिजर्भ गर्नुपर्छ, त्यस्तो त हुँदै हुँदैन। हेर्नुहोस् यो आयोगको हैसियतै छैन कि जसले जति भने कोही दललाई लाग्यो होला, कसैको कार्यकर्ता पऱ्यो होलान्, कसैले तपाईँको कसलाई रिजाए बापत तपाईँको त्यो पद पायो होलान् होइन, तर त्यसको क्षमता खुट्टी हेर्दै चाहिँ थाहा पाइन्छ भने जस्तो हो। यो आयोगहरूले काम गर्न सक्दैन भन्ने कुरा र मूलत मैले अरूलाई भनिनँ, आयोगका सदस्यज्यूहरूलाई पनि मैले भनिनँ, उहाँहरू त अध्यक्षहरूले दिएको निर्देशन बमोजिम काम गर्ने हो, डिसएग्री भएर राजीनामा दिएर हिँड्ने हो होइन। तर दुईवटा अध्यक्षहरू चाहिँ तपाईँको जुन कर्मचारीलाई ल्याएर सिधा सिधी राखियो र उहाँहरूले अझ बोलेको शब्द हेरियो भने त होइन, बोलेको शब्द हेरियो भने त पीडितले तपाईँको उतिखेर ढुङ्गा हान्ने जसरी बोल्नु हुँदो रहेछ एकजना चाहिँ अध्यक्ष त है। उहाँलाई पार्लियामेन्टमै सुरुकै बैठकमा पनि समितिको बैठकबाट चाहिँ तपाईँ जानुहोस् भनियो भनेको उहाँको कुन ल्यागतको मान्छे, कुन हैसियतको मान्छे, कुन ट्रस्टको ओड पीडितसँग काम गर्नु छ, पीडितलाई न्याय दिन्छु भनेको छ र पीडितलाई विश्वास पार्नु छ। उहाँहरू पीडितलाई तपाईँहरूको हो भन्नुहुन्छ होइन। भनेको त के हो भने जसरी पनि यो सक्ने, कसरी सक्ने भने तपाईँको चाहिँ वर्तमान सरकारको जसले नेतृत्व गर्नुभएको छ उहाँले जे भन्नुभएको छ त्यो बमोजिम सक्ने भने हो, त्योभन्दा बाहेक त कुरा छैन। त्यो सक्ने कहाँ कमिटमेन्ट गर्नुभएको छ र कहाँनिर तपाईँको चाहिँ हिडन इन्ट्रेस्ट छ भन्ने हामीलाई थाहा छैन, या सक्ने नाममा फसाउँदै हुनुहुन्छ कि उहाँ। किनभने उहाँहरू सधैँ के भन्नुहुन्छ भने दुईवटा पार्टी चाहिँ यसका सरकारवाला हुन्, मुख्य सरकारवाला, म त सहायक सरकारवाला भनेर अहिलेको सरकारको नेतृत्व गर्ने सधैँ उहाँहरूको भावना चाहिँ त्यही नै देखिन्छ। उहाँहरूलाई समर्थन गर्नेहरूले चाहिँ संस्था चलाएर परियोजना ल्याएर खानेभन्दा बाहेक
होइन, तपाईँले त्यसो भनिरहँदा मलाई चाहिँ होइन, मलाई चाहिँ कहाँनिर जोड्न मन लाग्यो भन्दा किन त्यसो भनिरहेको हो? तर यो त समस्या समाधान त गर्नतिर त सबैको चासो त चिन्ता त रहन पर्ने हो नि त।
बाहिरबाट हेर्दा चिन्ता देखियो त। आयोग बनाए, त्यत्रो चाहिँ आयोग गठन नहुँदा नि चाहिँ सर्च कमिटी भङ्ग हुँदा फेरि बनाए होइन, ऐन पनि यसो चाहिँ छदम बेसी चाहिँ संशोधन गरे होइन। ऐनका विषयमा त मैले त पार्लियामेन्टदेखि समिति जहाँसुकै तपाईँको चाहिँ आफ्नो पेस गरेको छु है। त्यो ऐनको संशोधन हुनुपर्ने प्रत्येक बुँदाहरूको विषयमा चाहिँ हामीले हाम्रो राय चाहिँ पेस गरेका छौँ। ऐनमा हुनुपर्ने यो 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 पनि यो कारणले हुने हो होइन, कारणसहितको चाहिँ हामीले गरेका छौँ, व्यक्तिगत रूपमा पनि गरेका छु मैले, संस्थागत रूपमा पनि गरेको छु होइन। त्यस कारणले गर्दा त्यो पनि छदम बेसी रूपमा चाहिँ संशोधन गरियो जसले तपाईँको न्याय दिन सकेन।
तपाईँले भनिरहँदाखेरि चाहिँ भोलि यसले कस्तो परिणाम निम्ताउँछ त भनेर भन्ने चाहिँ कसैले पनि आकलन गर्न सकेका छैन।
आकलन गर्न सकेका छैन। तर मैले चाहिँ यसका कारणले राम्रो हुन्छ भन्ने चाहिँ मैले चाहिँ देखिनँ। अहिले कसैलाई हामीले कर्णप्रिय शब्द बोलिदिँदा,
तपाईँले भनेको जस्तै क्षणिक चाहिँ राम्रो देखिएला, तर
मैले कर्णप्रिय स्वरले तपाईँको रेडियोमा बोलिदिँदाखेरि कसैलाई यो मान्छेले ठिकै भन्यो, राम्रो रहेछ मान्छे चाहिँ राज्यप्रति चाहिँ उत्तरदायी रहेछ भनेर पनि भन्लान् राम्रो कुरा गरिदिँदाखेरि। अहिले नराम्रो कुरा उहाँहरूलाई मन नपर्ने कुरा गर्दाखेरि यो मान्छे चाहिँ अलिकति चाहिँ राज्यप्रति उत्तरदायी पनि छैन, होइन, अब आफ्नै आफ्नै तालको मात्रै छ, यसले कुनै चाहिँ हामीलाई सपोर्ट पनि गरेन भनेर नि भन्लान्। तर यो मेरो भनाइ भनेको चाहिँ यो देशलाई सपोर्ट हो के, यी दलहरूलाई सपोर्ट हो र यी नेतृत्वहरूलाई सपोर्ट हो। हेर्नुहोस्, मैले यो जुन कुरा भन्दैछु नि, यो चाहिँ नेतृत्वलाई भोलि उस्तै पऱ्यो भने यी आयोगहरूले काम नगरेपछि हाइब्रिड आयोग पनि बन्न सक्छ। हेर्नुहोस्, एक स्टेप भने।